दर्शकहरू, विमला विकले जिन्दगीमा जे भोगिन् त्यो कोही नारीले भोग्न नपरोस्। आज हेर्नुहोस् त, विमला विक आफू 24 वर्षको वयसको उमेरमा विधवा बन्न परेको छ। कति रुन्छ होला त्यो मन। 24 वर्षको उमेरमा विधवा बन्दाको त्यो पीडा कोही नारीले पनि कल्पना गर्न सक्दैन।
कति वर्षको उमेरमा बिहा गर्नुभएको तपाईँले?
17 वर्ष,
ए, 17 वर्षको उमेरमा बिहे गरेर आफू चाहिँ कति वर्षमा विधवा हुनुभयो?
24 वर्षमा थिएँ।
24 वर्षमा विधवा हुनुभयो है। तपाईँले कहिले सोच्नु पनि भएको थिएन होला यस्तो हुन्छ भनेर।
हजुर, यस्तो हुन्छ भने त अब कसलाई थाहा हुन्छ र। अब एक्कासी भयो, भोग्नु पर्ने छ सबै।
त्यो पल सम्झिँदाखेरि नि साह्रै मन दुख्छ होला होइन, श्रीमानको मृत्यु भएको पल।
हजुर,
एक दिनको कुरा हो, श्रीमान कामको सिलसिलामा 2 महिनापछि घर फर्किँदै थिए। बाटोमा श्रीमानले फोन गरेका थिए, मिठो खाना पकाएर राख है बुढी भन्दै। यता विमलाले श्रीमानको लागि मिठो खाना पकाएर कुरेको थिइन्, तर त्यो दिन अबेरसम्म फोन नआउँदा विमला आत्तिएकी थिइन्। केही बेरपछि प्रहरीले घटनाको बारेमा विमलालाई त्यो कुरा सुनायो। त्यो दिन विमलाको लागि कालो दिन भएर आयो।
अन्तिमचोटि कुरा के भएको थियो श्रीमानसँग तपाईँको?
म घर आइए, म खाना खान यहीँ घरै आउँछु, खाना बनाएर राखेस् भन्नुभएको थियो। मैले त खाना बनाएर राखेको थिएँ। अब बुढा आएपछि बसौँला, गफ मारौँला भन्ने बेला अब छिटो छिटो घाँस काटेँ, खाना गराइदिएँ।
ओहो।
अब हुन्छ र एक्कासी अब बस पल्टियो भन्न भने, बस पल्टिने बेला अब फर्स्ट बस पल्टिएको रहेछ हुन्छ र उहीमा मेरो बुढा आउनुभएको थियो। र अब पहिलाभरि फोन हान्यौँ फोन हान्यौँ लाग्दै लागेन।
ओहो।
पछाडि त्यही पुलिसले सिम हालिदिनु लाग्यो फोन, पछाडि थाहा भयो।
ओहो।
विमलाको श्रीमान बस दुर्घटनामा परेर मृत्यु भएको अहिले 6 वर्ष भयो। उनको घर पश्चिम रुकुमको त्रिवेणी गाउँपालिकामा पर्छ। श्रीमानको मृत्युपछि उनी गिट्टी कुटेर 2 छोराहरू पाल्दै आएकी छिन्।
बुझ्दैन अरूले, अरूका श्रीमानसित हट्दाखेरि उ गर्दाखेरि त आफूलाई नराम्रो लाग्छ।
आज मेरो पनि श्रीमान भइदिएको भए भन्ने हुन्छ।
हजुर
नरुनु त्यति नरुनु, अब तपाईँको कर्म भाग्य यस्तै रहेछ। कहिलेकाहीँ छोराहरूले चाहिँ बुबा खोज्दा के भनेर भन्नुहुन्छ? नरुनु रुनु होइन। कान्छो छोराले त बुवा कहाँ जानुभयो भनेर कहिलेकाहीँ प्रश्न गर्छन् होला होइन?
भन्छ।
के भन्छन् छोराले?
उनलाई बिहे गरौँ भन्नेहरू धेरै थिए, तर उनी 2 छोरा र ससुराको मुख हेरेर घर धान्दै आएकी छिन्। घरमा खाने खर्च, छोराछोरी पढाउने खर्च हुँदैन। खानाको लागि र छोराछोरी पढाउनको लागि गिट्टी कुट्दै आएकी छिन् विमलाले। श्रीमान हुँदा पैसा कमाएर सानो व्यवसाय गर्ने सोचमा थिइन्, तर त्यो सपना एकाएक चकनाचुर भएको छ।
घरमा कोहीलाई साझीदेखि गुवा जाम्ला, केही व्यापार सेपार गरिनु भयो भने बसौँला भन्दै थियो। अब ऋणदान पनि खासै थिएन त्यो पहिला त, अहिले त ऋणदान लागेको छ। अब बच्चा पाल्नै पर्यो, अब बच्चालाई पढाउनै पर्यो, खानै पुग्दैन, परिश्रम गर्दै खानै गर्ने हुन्छ।
नमस्ते दिदी, तपाईँको नाम?
नमस्ते, मेरो नाम विमला विक।
विमला विक।
हजुर, म 27 पुरा होइन 28मा लागेँ।
कति वर्षको हुनुभयो तपाईँ? ए, 27 वर्ष पुरा भएर 28मा लाग्नुभयो।
हजुर,
अनि तपाईँ कतिखेर आउनुभएको यहाँ गिटी कुट्नलाई?
भर्खर भर्खर आएँ।
ए, भर्खर आउनुभएको।
हजुर,
घरमा को को हुनुहुन्छ?
घरमा ससुरा, दुईवटा बाबु, म छौँ।
ए, ससुरा कति वर्षको हुनुहुन्छ?
खै 55 वर्ष आयोजन भयो क्या।
ए, 50-55 वर्षको हुनुहुन्छ होइन?
हजुर,
अनि कतिखेर आएर कतिखेर जानुहुन्छ गिटी कुटेर?
खै 1-2 घन्टा कुटिन जाने, धेरै कुट्ने टाइम हुन्न, घरको काम पनि गर्नुपर्छ।
ए, घरमा के के काम गर्नुहुन्छ?
घर बाख्रालाई घाँस काट्ने, अरू त केही नै।
घर हेर्नु पर्यो होइन, घर खाना पकाउनु पर्यो।
हजुर, चल्ला कुकुर हेर्नु पर्यो। हजुर,
अनि जस्तै तपाईँको श्रीमानको मृत्यु भएको रहेछ, कति वर्ष पहिले श्रीमानको मृत्यु भयो?
7 वर्ष भयो, ए असारमा 7 वर्ष भयो।
ओहो, के भएर मृत्यु भएको?
गाडी दुर्घटना भइकन।
ए, अनि श्रीमानको नाम?
मनबहादुर विक।
मनबहादुर विक। गाडी चलाउनुहुन्थ्यो?
नै काम गर्न आउँदाखेरि बित्नुभयो।
ए, कहाँ के काम गर्नुहुन्थ्यो?
त्यस्तै ढुङ्गा माटाको काम गर्न जानुभएको थियो, आउँदाखेरि मृत्यु भयो। गाडी
कति दिनपछि आउनुभएको थियो?
2 महिनापछि आउनुभयो।
कहाँ जानुभएको थियो काम गर्नलाई?
काठमाडौँदेखि अलि अगाडि कुन ठाउँ खै मलाई थाहा छैन।
काठमाडौँबाट काम गरेर 2 महिनापछि घर फर्केर आउँदा होइन, बाटोमा गाडी एक्सिडेन्ट भएछ।
हजुर हजुर,
कुन ठाउँमा एक्सिडेन्ट भएको?
अर्केली खोला।
ए, अर्गेली खोला।
हजुर।
ए, तपाईँ जानुभयो त्यो ठाउँमा?
नै म पछाडि गएँ हौँ,
ए,
अहिले गइन् त्यहाँ लास ल्याउँदाखेरि त अरू अरू गए हुन्, म गइन् त्यहाँ।
पछाडि जाँदाखेरि तपाईँलाई साह्रै नराम्रो लाग्यो होला त्यो ठाउँ हेर्दा होइन?
हजुर, गाडी रोकेर एकछिन हेरेर, अब हेरेर पनि के गर्ने, मान्छे भेटिँदैन, हेर्ने मात्रै त।
ए, के कुरा भएको थियो श्रीमानसँग? जस्तै म पैसा कमाउन जान्छु, पैसा कमाएर आउँछु भनेर केही कुरा त पक्कै भएको थियो होला, के कुरा भएको थियो?
अब पहिला गोवाबाट आउँदाखेरि त थियो, अब घरमा कोहीलाई साझीदेखिन गोवा जाम्ला, केही व्यापार स्यापार गरिनु भयो भने बसौँला भन्दै थियो। अब ऋणदान पनि खासै थिएन थियो पहिला त, अहिले त ऋणदान लागेको छ। अब बच्चा पाल्नै पर्यो, अब बच्चालाई पढाउनै पर्यो, खानै पुग्दैन, परिश्रम गर्दै खानै गर्ने हुन्छ।
कति कति वर्षका छन् छोराहरू?
एउटा 7 वर्ष हो, एउटा 12 वर्ष भयो।
कतिको गाह्रो हुँदो रहेछ श्रीमान नहुँदा घर परिवार चलाउन दिदी?
भस्मै गाह्रो हुन्न छ। अब एक्लै एउटा मान्छेले एक्लै गरिकन कहिले हुनुहुन्छ। अब घरमा गर्दा बाहिर हराउँछ, बाहिर गर्दा घरमा हराउँछ। अब कमाउन जाँदाखेरि पनि अब यहाँ छोडेर कसरी जाने, बच्चा बच्ची छन्, बच्चा बच्चीलाई पनि पढाउनै पर्यो। अब नपढाउने भनेपछि अब अहिलेको जमानामाथि गाह्रो हुन्छ। त्यही भएर आफै पढाउने लेखाउने आफै काम गर्दै उ गर्दैछु।
अनि दिदी अब जस्तै श्रीमान हुँदाखेरि मिठो मिठो सपना बुन्नु भएको थियो होला होइन?
हजुर,
बिहे भएको कति भएको थियो तपाईँको?
हाम्रो बिहा भए त अहिले 13 वर्ष हुन्छन्।
अहिले 13 वर्ष हुन्छ नि।
हजुर,
कति जस्तै बिहे मृत्यु हुँदा कति वर्ष भएको थियो?
मृत्यु हुँदा त 5 वर्ष 6 वर्ष भएको थियो।
ए 6 वर्ष भएको थियो।
वर्ष भएको थियो।
कति वर्षको उमेरमा बिहा गर्नुभएको तपाईँले?
17 वर्ष,
ए 17 वर्षको उमेरमा बिहे गरेर आफू चाहिँ कति वर्षमा विधवा हुनुभयो?
24 वर्षमा थिएँ।
24 वर्षमा विधवा हुनुभयो है।
हजुर
तपाईँले कहिले सोच्नु पनि भएको थिएन होला यस्तो हुन्छ भनेर।
हजुर, यस्तो हुन्छ भन्ने त अब कसलाई थाहा हुन्छ र। अब 81 भयो, भोग्नु पर्ने छ सबै।
त्यो पल सम्झिँदाखेरि नि साह्रै मन दुख्छ होला होइन, श्रीमानको मृत्यु भएको पल।
हजुर,
कसरी मन बुझाउनु भयो?
मन त अब के गर्ने, दुईवटा बाबु छन्, अब मन नबुझाउँ, अब कहीँ जाउँ भन्यो भने अब जाने ठाउँ अब ठाउँ त होला तर छोड्नु सकिन्न क्या बच्चा बच्चीलाई। अर्कालाई किन उ गरिदिउँ र बच्चालाई अर्काले कोहीले हानिदेला कोहीले मारिदेला भन्ने लाग्छ। अब बाउ बितेर गएर पनि अब बच्चालाई स्याहार्नु पर्यो भन्ने पक्षमा छु म। स्याहार्नु सकिन्न हुन्छ, काम गर्नु पनि सकिन्न, यो ढुङ्गा माटाको काम गर्ने पनि हुन्न। अब बाहिर गएर कमाइकन बच्चा बच्ची पालौँ भन्यो भने बच्चा भविष्य बिग्रिने भयो, पढाइ लेखाइ बिग्रिने भयो। त्यही भएर यतै गिट्टी कुट्दै खाने गर्ने, कहीँ काम भएपछि काम गर्ने।
जस्तै अब बाहिर कोही काम गर्न पनि जान पाउनुहुन्न तपाईँ?
जान्छु यता गोवातिर इन्डियातिर त जान्न पान्न त, अब यतै कहीँ ढेरी ढिरो मिल्यो भनेपछि गर्ने। अब साँझ बेलुका आएर बच्चालाई खाना गराइ खुवाउने।
अनि जस्तै श्रीमानको कहाँ कहाँ चोट लागेको थियो मृत्यु हुँदा, के देख्नुभयो तपाईँ सब?
कहीँ चोट लागेको थिएन त्यो, कहीँ चोट लागेको थिएन त्यो, खै त कहीँ यहाँ अब घाउ कहीँ देखिएको थिएन त्यो, खै कहाँ चोट लागेको थियो, एक्कासी उहीँ ठाउँको ठाउँ होइजानु भयो त्यो।
त्यति बेला को को मर्नु भएको थियो, कतिजना मर्नु?
एउटा श्रीनगरको थियो, एउटा मेरो बुढा थियो।
ए बसमा आउनु भएको थियो, अरू घाइते हुनुभयो?
हजुर, अरू यहाँ रुकुम पाएका त धेरै घाइते भइरहेको थिए, अरू चोट लागेबाट त सबै बाँचेका थिए।
अन्तिमचोटि कुरा के भएको थियो श्रीमानसँग तपाईँको?
म घर आइए, म खाना खान यहीँ घरै आउँछु, खाना बनाएर राखेस् भन्नुभएको थियो। मैले त खाना बनाएर राखेको थिएँ। अब बुढा आएपछि बसौँला गफ मारौँला भन्ने बेला अब छिटो छिटो घाँस काटेँ, खाना गराइदिएँ।
ओहो,
अब हुन्छ र एक्कासी अब बस पल्टियो भन्न भने, बस पल्टिने बेला अब फर्स्ट बस पल्टिएको रहेछ हुन्छ र उहीमा मेरो बुढा आउनुभएको थियो। र अब पहिलाभरि फोन हान्यौँ फोन हान्यौँ लाग्दै लागेन।
ओहो,
पछाडि त्यही पुलिसले सिम हालिदिएको लाग्यो फोन, पछाडि थाहा भयो।
ओहो, त्यति बेला छोराहरू साना थिए होइन?
एउटा 6 महिना थियो, एउटा 5 वर्ष थियो।
ए, पेटमा 6 महिनाको थियो कि जन्मिएको ए, 6 महिनाको बच्चा जन्मिएको बच्चा थियो त्यति बेला है?
जन्मिएको थियो 6। हजुर
कति गाह्रो भयो होला त्यो समयमा।
हजुर, गाह्रो भयो। अब बच्चालाई पनि अब सबैले लिटो बनाउँदै खुवाउँदै गरे, अब त्यस्तै भयो।
अनि श्रीमानको मृत्युपछि अरूले अर्को बाटो रोज्छन्, अर्कै श्रीमान खोज्छन्, तपाईँलाई त्यस्तो कहिले मनमा लाग्यो कि लागेन?
लाग्दैन मलाई त। अब पहिला पहिला त अब सबैले अब यो पहिलो गइन्छ बस्दिने भन्न भने सबैले अब सबैले हिंसा गर्न खोज्यो क्या। गर्न त अझै पनि गर्छन्। अब हामी नाम्रा कपडा लाने भने नाम्रीसित हिँड्ने हो भने यताउता जाने हो भने चाहिँ अब यो त यस्तो हर्न लागि यस्तो गर्न लागि भन्न लागिन्छन्। अब बच्चा पाल्या देख्दैन कि मान्छेले बाहिर नेगेटिभ सोच्छन् कि ज्यादा, झन् एकल महिलालाई।
ओहो।
अब पुरुषसँग अहिले त के हेला देख्दैन, अब हामीहरूलाई एकल महिलालाई अलि बढी हिंसा गर्छन्, गर्दाखेरि आफ्नो मन रुन्छ।
ए, भनेपछि राम्रो कपडा लाए पनि श्रीमान छैनन्, राम्रो कपडा लाएर हिँडी भन्छन् होइन? कहिलेकाहीँ बजार जाँदाखेरि पनि कहाँ हिँडी भन्छन् होला, त्यस्तो भन्दा कस्तो लाग्छ?
त्यस्तो भन्दा त अब घाइते भएर पनि बाँचे भए पनि मन ऊ हुँदो क्या, ठुलो हुँदो। अब बुढालाई घरमै बहालिकन बर्तन म बाहिर ढेरी ढेरी काम गर्दा घाइते भए पनि बाँचे भए पनि हुँदो भन्ने लाग्छ। अब के गर्ने, बाँच्नु भएन।
घाइते भए पनि बाँचेको भए आज समाजको त्यो कुरा सुन्न पर्ने थिएन भन्छन् है, भन्ने हुन्छ।
हजुर, अब समाजले त कति कति बोल्छ, कति कति के गर्छ, समाजको पछि त अब लाग्नु भएन। अब बच्चा सानो छन्, बच्चालाई हुर्काउनु पर्यो, पढाउनु पर्यो। बच्चालाई अर्कालाई छोडेर अब कमाउन जाने कहाँ जाने त अब सकिँदैन पो। गुवा गएँ, गुवा गएर लगभग 3 महिनामा फिर्ता भएर आइथ्यो क्या बच्चा रोएर।
ए, बच्चा छोडेर जाँदा यतो जानै सक्नुहुन्न, झन् धेरै याद आउँछ, कतै टुरा भनेर छोराछोरी भन्छन् कि।
हजुर, कोहीले हान्दिनन्, कोहीले नराम्रो कोही बासी तेसी खाना दिनन्, कोहीले कोही मार्दिनन् भन्ने लाग्छ। अब स्कुलबाट ढिलो आउँदाखेरि पनि कता गयो होला के गर्यो भनेर खोज्न जानुपर्छ क्या अब। त्यही बेला पनि अब ढिलो आउँदाखेरि पनि कोहीले हानिदिएले कि मारिदिएले कि भन्ने लाग्छ। अब के गर्ने, त्यही बच्चालाई लागि परिश्रम गर्नु परिरहेको छ यत्रोमा।
के लाग्छ भोलि म यति धेरै दुःख गरेको छु, श्रीमान बिना घर परिवार पाल्नु भएको छ, यसरी दुःख गर्नुभएको छ, भोलि मलाई छोराछोरीले हेर्लान् पाल्लान् भन्ने लाग्छ कि लाग्दैन?
अब लाग्नु त लाग्छ, अब बुहारी बिहा गरेपछि अब कस्तो गर्ने हो त। अब पाल्यो भने अब तिनकै अब सानै मम्मीले पाल्यो भन्न पाल्याउन, नपाल्यो भने त्यत्तिकै एक्लै बसेर खान त होला। अब छोडेर कहाँ जाने, आफ्नो भविष्य त बनाउला, बच्चा बच्ची कसले बनाइदिने, फेरि कोही छैनन्। त्यही भएर कहीँ जान्न।
तपाईँलाई श्रीमानको मृत्युपछि फकाउनेहरू अनि बिहे गरौँ भन्नेहरू पनि धेरै आयो होला।
अब आउँछन्, आउनु आए पनि आफ्नो मन हुन्न, जाने मनै लाग्दैन। अब मान्छेले त भन्थ्यो पहिला, अब गइन्छ यो यत्रो उमेर छ बस्दिने भन्थ्यो। अब उमेर भए पनि जो गरे पनि आफ्नो मन हुनुपर्छ अटिलो। अब बच्चा बच्ची साना छन्, कसले पाल्देला भन्ने लाग्छ। एकछिन कहीँ बिरामी भइकन कहीँ जाँदाखेरि पनि कत्रो उ लाग्छ क्या, अप्ठ्यारो लाग्छ आफूलाई पनि, छोड्न सकिँदैन बच्चालाई।
अनि दिदी जस्तै आफू यति धेरै पीडामा हुनुहुन्छ, साना साना छोराछोरी छन्, श्रीमान छैनन् होइन, अनि तपाईँ कहिलेकाहीँ राम्रो भएर हिँड्दाखेरि पनि समाजले कुरा काट्छन्, तर यो अवस्थामा तपाईँको श्रीमानसँगै भइदिएको भए, अरूको श्रीमान देख्दा, अरूको जोडी देख्दा, आफ्नो त्यो अवस्था यो देख्दा कसरी मन बुझाउनुहुन्छ, कस्तो हुन्छ त्यति बेला?
मन बुझ्दैन, अरूले अरूका श्रीमानसित हट्दाखेरि उ गर्दाखेरि त आफूलाई नराम्रो लाग्छ।
आज मेरो पनि श्रीमान भइदिएको भए भन्ने हुन्छ।
हजुर
नरुनु दिदी, नरुनु, अब तपाईँको कर्म भाग्य यस्तै रहेछ। कहिलेकाहीँ छोराहरूले चाहिँ बुबा खोज्दा के भनेर भन्नुहुन्छ? नरुनु, नरुनु, रुनु होइन। कान्छो छोराले त बुवा कहाँ जानुभयो भनेर कहिलेकाहीँ प्रश्न गर्छन् होला होइन, के भन्छन् छोराले?
भन्छ।
बुवा कहिले आउनुहुन्छ, हाम्रो बुवा गुवा हुनुहुन्छ भन्दै थियो। हुन्छ र उही गुवा लगिन गएँ। जाँदाखेरि गुवा नदेख्दाखेरि अब यहाँ त अहिले त चाल गर्दैन।
ए भनेपछि अहिलेसम्म बुवालाई बुवा गुवा हुनुहुन्छ भन्नुभएको थियो।
पहिला गुवा नलगिन्जे त भरि भन्थ्यो, अहिले त छैनन् मरिया भन्छ।
ए भनेपछि बच्चाले बुवा गुवामा हुनुहुन्छ भनेर तपाईँले फकाइरहनु भएको थियो, अहिले चाहिँ बच्चाले बुझिसके होइन?
हजुर। हजुर।
सबैभन्दा के कुराको मन दुख्छ दिदी श्रीमान नहुँदाको त्यो पलमा? खासै सबैभन्दा बढी के कुरामा मन दुख्छ?
मन त अब आफूले काम नगर्ने भने चाहिँ अब पैसा पानी कोहीले दिँदैनन्, बच्चा बच्चीले पैसा माग्छन्, माग्दाखेरि त्यही बेला पनि आत्मा रुन्छ। अब मम्मी भन्छन् क्या बुवा भइदिएपछि हामीलाई कति पैसा कमाउन्थ्यो, कति उ गर्न्थ्यो, हामी कसरी खान्थ्यौँ भन्छन्। अब भन्दाखेरि पनि मनै रुन्छ,
अनि तपाईँसँग कहिलेकाहीँ दसैँ तिहारमा र कहिलेकाहीँ मिठो मसिनो खानाको लागि पैसा प्राप्त पुग्छ कि पुग्दैन?
पुग्दैन।
पुग्दैन है।
आफूले ढ्याडुरी गरेपछि पुग्छ, नत्र त कोहीले साबर दिन्छन्, कोहीले कारिन खानुपर्छ।
ऋण लाएको छ?
हजुर छ
कति जति ऋण छ तपाईँको?
2-3 लाख रुपियाँ जति।
ए 2-3 लाख ऋण छ होइन?
हजुर।
बच्चाहरूलाई पढाएको, कपडाहरू किनिदिएको, खुवाएको होला होइन? के अरू अरू हो?
हजुर। पहिला पनि थियो, पहिला त्यही 3 लाख जति थियो, अहिले त भएको छ लगभग 1-2 लाख जति भएको छ, सबै 5-6 लाख जति छ ऋण।
पहिला पनि थियो है। ब्याजले गर्दा है।
हजुर।
के लाग्छ, मैले गिटी कुटेरै ऋण तिर्न सक्छु भन्ने लाग्छ लाग्दैन?
सक्दैन, यो गिट्टी कुटिकन त केही हुन्न दाइ। अब म त केही बस्नुभन्दा गर्छु भन्न गर्ने हुन्छ र, नत्र त यो गिट्टी कुटिन उपाय त केही छैन।
हुन्छ दिदी, अब तपाईँको यो अवस्था र तपाईँको बारेमा हामीले थाहा पाएपछि दिदीको अवस्था हेरौँ, बुझौँ अनि कतै हामीले दिदीलाई कहीँबाट सहयोग गर्न सकिन्छ कि भनेर हामी यहाँ आएको थियौँ। आउँदा गिटी कुट्दै अवस्थामा देख्यौँ हामीले होइन। अहिले छोरा स्कुल जानुभएको छ?
हजुर।
कति कति कक्षा पढ्छ?
एउटाले 7मा पढ्छ, एउटाले 2मा पढ्छ।
ए भनेपछि छोराको नाम?
नवराज विक, नवीन विक।
ए यो ठाउँको नाम के हो?
यो ठाउँको राङटे हो।
राङटे।
हजुर।
हामी फेरि पनि आउँदै गरौँला होइन। तपाईँलाई यो अवस्था हेरेर कसैले सहयोग गरेछन् भने हामी फेरि पनि तपाईँको घरमा आउँछौँ। हुन्छ?
हजुर।
हुन्छ, अहिले हामी जान्छौँ।
हजुर।
दर्शकवृन्द, आज हामी चाहिँ यो रुकुम पश्चिम जिल्लाको यो त्रिवेणी गाउँपालिकामा एकजना दिदी, जुन दिदीले चाहिँ गिट्टी कुट्दै आजसम्म जीविकोपार्जन गर्दै आउनु भएको छ र सँगै उहाँको श्रीमानको मृत्यु भएपछि उहाँको यो अवस्था आएको हो। यही ठाउँबाट धेरै नेताहरू बने, यही ठाउँका नेताहरूले देश चलाउँदैछन्, तर आज हेर्नुहोस् त यी दिदी भने आफ्नो घरसम्म चलाउन सक्ने अवस्था छैन। दर्शकवृन्द, परिवर्तन खोज्नेहरूले यी यस्ता गिटी कुट्नेहरूको परिवर्तन, सुरुमा यस्ता गिटी कुट्नेको परिवर्तन खोजौँ ताकि भोलि सबैले हाँसी खुसी परिवारमा मिठो चोखो खाना पाउन्। दर्शकवृन्द, आज हामी यो भिडियो बनायौँ। तपाईँलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँले सम्पर्क नम्बर राखेका छौँ, यही नम्बरमा फोन गरेर तपाईँले सहयोग गर्न सक्नुहुनेछ। भिडियो हेर्नुभयो तपाईँलाई विशेष धन्यवाद दिँदै म दीपक नेपाली हजुर छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।